नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीचको सम्बन्ध अहिले माछा र पानी जस्तै बनेको विश्लेषण हुन थालेको छ। कुनै बेला महामन्त्री थापा सभापति देउवाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमा आउँथे। सभापति देउवाले पनि महामन्त्री थापालाई पत्याउँदैनथे। तर अहिले कंग्रेसभित्र देउवा र थापा एकअर्काको परिपूरक जस्तै बन्न थालेको चर्चा हुन थालेको छ। कुनै बेला कुरै नसुन्ने देउवा अहिले भने थापाको सल्लाह र सुझावलाई ग्रहण गर्न थालेका छन्। महामन्त्री थापा पनि सभापति देउवालाई फकाइरहेका छन्। उनले देउवासँग आफ्नो गज्जबको केमेस्ट्री मिलेको बताउन थालेका छन्। बुटोलमा भएको एक कार्यक्रममा गगनले अहिले आफ्नो र पार्टी सभापति देउवाको केमेस्ट्री मिलेकाले काममा सहज भएको दावी गरेका छन्। अहिले सभापतिसँग दिनहुँ जसो कुरा भइरहेको बताउँदै उनले सबै योजना अनुसार काम भएको बताएका छन्।
त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गरौँ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि पछि अधिवेशन गरौँ भनेर जो नेताहरूले भन्नुभएको छ, उहाँहरूले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भए त्यसो अगाडि गरौँ, सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ।
कांग्रेस सभापति देउवा र महामन्त्री थापाबीच बढ्दै गएको निकटतालाई कंग्रेसभित्र र बाहिर आफ्नै तवरले विश्लेषण गर्न थालिएको छ। जसमध्ये धेरैले देउवा र थापाको यो सम्बन्धलाई 15औं महाधिवेशनसँग जोडेका छन्। तर 15औं महाधिवेशनको सवालमा भने गगनले देउवा समूह विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। देउवा समूहका अधिकांश नेताहरूले 15औं महाधिवेशन 2084को आम चुनावपछि हुनुपर्ने बताउँदै आएका छन्। तर गगन भने 2084को चुनाव अघि नै महाधिवेशन हुनुपर्ने अडानमा छन्। यसका लागि सभापति देउवा समेत तयार रहेको उनको भनाइ छ। एउटै कार्यसमितिको सभापति र महामन्त्री भएका कारण पछिल्लो समय देउवा र गगनको बीचमा काम गर्ने सवालमा राम्रो केमेस्ट्री मिलेको देखिन्छ। तर पार्टीभित्रको राजनीतिमा भने देउवा र गगन एकै समूहमा छैनन्। यता महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसभित्र गुट फेर्ने प्रतिस्पर्धा सुरु भएको छ। सभापति शेरबहादुर देउवा समूहमा रहेका नेताहरू एनपी साउद र बालकृष्ण खाँडसहित नेताहरू संस्थापन इतर समूहतिर खुल्न थालेको चर्चा भएको छ। यता इतर समूहमा रहेका महामन्त्री गगन थापा सहितको टिम भने सभापति देउवातिर खुल्न थालेका छन्।